नमस्कार सबैजनालाई, तपाईहरुलाई अनलाइन गाइड एक्सप्रेस च्यानलमा स्वागत छ। कक्षा 12 को रिजल्ट आइसक्यो, तपाईले आफ्नो रिजल्ट चेक गर्नु भएको होला। तपाई पास पनि हुनुभयो तर तपाईको जिपिए आएन। तपाईले यहाँ देख्न सक्नुहुन्छ 00 है। यो चाहिँ पार्सियल एक्जाम दिनुभएको है। पूरक एक्जाम दिनुभएकोहरूको चाहिँ यो टोटल जिपिए आएको छैन है। तपाईले यहाँ देख्न सक्नुहुन्छ, मसँग चाहिँ एकजनाको चाहिँ यो ग्रेड सिट छ, तपाईले देख्न सक्नुहुन्छ। उहाँले 6वटा विषयमा पार्सियल एक्जाम दिनुभएको रहेछ, तर चाहिँ टोटल जिपिए चाहिँ आएको छैन। तपाईले देख्न सक्नुहुन्छ 00 आएको छ है। यहाँ कुनैमा एनजी लागेको छैन, तर चाहिँ जिपिए चाहिँ 00 आएको छ। यो चाहिँ अहिले तपाईको सो हुँदैन, तपाईले ट्रान्सक्रिप्ट लिएपछि मात्र तपाईको जिपिए सो हुन्छ है। अहिले चाहिँ तपाईले हेर्न सक्नुहुन्न। म तपाईलाई चाहिँ एउटा तरिका सिकाउँछु। मैले एउटा जिपिए क्यालकुलेटर बनाएको छु। तपाईले चाहिँ त्यो जिपिए क्यालकुलेटर प्रयोग गरेर तपाईले आफ्नो जिपिए चाहिँ एकै मिनटमा हेर्न सक्नुहुन्छ है। तपाईलाई कुनै टाइम लाग्दैन, तपाईले कुनै किसिमको क्यालकुलेसन गर्न पर्दैन, तपाईले आफ्नो ग्रेड इनपुट गरे पुग्छ है। केही समय अगाडि चाहिँ मैले तपाईहरूलाई कपीमा आफैले हिसाब गरेर जिपिए निकाल्ने तरिका सिकाएको थिएँ। त्यो तरिका चाहिँ लामो थियो है, तपाईले हिसाब गर्न पर्ने हुन्थ्यो, मिस्टेक पनि हुन सक्थ्यो। त्यही कारणले चाहिँ मैले एउटा जिपिए क्यालकुलेटर गराएको छु है। एआई को प्रयोग गरेर जिपिए क्यालकुलेटर बनाएको छु।
त्यसमा चाहिँ तपाईहरूले प्रत्येक सब्जेक्टमा प्राप्त गर्नुभएको ग्रेडलाई तपाईले इनपुट गरेपछि तपाईले आफ्नो जिपिए सजिलै क्यालकुलेट गर्न सक्नुहुन्छ है।
रेगुलर इक्जाम दिनेहरूको लागि चाहिँ समस्या भएन है, उहाँहरूको जिपिए चाहिँ सो भएको छ। जुन पार्सियल इक्जाम पूरक इक्जाम दिनुभएको छ उहाँहरूको चाहिँ जिपिए सो भएको छैन है। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यसै सो भएको छैन। अर्को तपाईँले यहाँ देख्न सक्नुहुन्छ, तपाईँलाई एउटा विषयमा एनजी लागेको थियो, तपाईँले अहिले त्यो विषय पास गर्नुभयो यहाँ, तर जिपिए चाहिँ सो भएको छैन। तपाईँले देख्न सक्नुहुन्छ 00 भनेको छ है। यहाँ चाहिँ पास भएर बी आएको छ, तर चाहिँ जिपिए चाहिँ 00 आएको छ। यस्तो अवस्थामा चाहिँ तपाईँसँग अघिल्लो सालको ग्रेड सिट हुनपर्छ है। तपाईँलाई ग्रेड सिट हुनुपर्छ अथवा तपाईँलाई चाहिँ कुन विषयमा कति ग्रेड आएको छ भनेर तपाईँलाई चाहिँ थाहा हुनपर्छ है, नत्र तपाईँले जिपिए क्यालकुलेट गर्न सक्नुहुन्न है। जस्तै हेर्न सक्नुहुन्छ, यसमा चाहिँ सोसलमा चाहिँ एनजी लागेको थियो, अहिले चाहिँ पास भएर कति आएको छ, बी आएको छ है। तपाईँले देख्न सक्नुहुन्छ एनजी लागेर बी आएको छ। यसलाई पनि तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ है। म तपाईँलाई सिकाउँछु, तपाईँ चाहिँ नातिनु होला। तपाईँले आफ्नो जिपिए हेर्न सक्नुहुन्छ मजाले। ट्रान्सक्रिप्ट निकाल्नुभयो भने चाहिँ तपाईँको जिपिए चाहिँ सो हुन्छ। तपाईँहरूलाई चाहिँ पहिले नै आफ्नो जिपिए कति आएको छ भनेर थाहा पाउन चाहनुहुन्छ भने चाहिँ यो भिडियो हेर्नु होला। म तपाईँलाई चाहिँ एकैछिनमा तपाईँलाई चाहिँ जिपिए निकाल्ने तरिका सिकाउँछु। तपाईँहरूले चाहिँ भिडियो चाहिँ पुरा हेरिदिनु होला। मैले चाहिँ तपाईँहरूलाई यसको जिपिए निकाल्नुभन्दा अगाडि चाहिँ पहिले नै जिपिए भएको ग्रेड सिटको जिपिए निकालेर तपाईँहरूलाई देखाइदिनेछु है प्रुफको लागि। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसको चाहिँ जिपिए 3.03 आएको छ। म चाहिँ तपाईँलाई चाहिँ यो निकालेर देखाइदिन्छु है। यहाँ भएको ग्रेडलाई इनपुट गरेर म तपाईँहरूलाई चाहिँ यो 3.03 देखाइदिन्छु प्रुफको लागि है। तपाईँहरूले चाहिँ फ्याक भिडियो हालो भनेर भन्नु होला, म चाहिँ तपाईँहरूलाई चाहिँ प्रुफ गरेर देखाउँछु। त्यसपछि तपाईँहरूले आफ्नो जिपिए निकाल्न सक्नुहुन्छ है। यदि तपाईँको जिपिए 00 आएको छ भने है, तपाईँहरूले पार्सियल एक्जाम दिएर पास हुनु भएको छ भने तपाईँहरूले चाहिँ आफ्नो जिपिए चाहिँ निकाल्न सक्नुहुन्छ है। सुरुमा चाहिँ म तपाईँलाई चाहिँ प्रुफ गरेर देखाउँछु है, यो आउँछ कि नै भनेर तपाईँहरूलाई चाहिँ प्रुफ गरेर देखाउँछु है। त्यसको लागि चाहिँ तपाईँले आफ्नो मोबाइलको गुगल क्रोम खोल्नु होला है। त्यसपछि तपाईँले सर्च बक्समा गएर तपाईँले bhishmarajpun.com.np भनेर तपाईँले सर्च गर्नु होला है। यहाँ स्पेलिङ हेर्नु होला, bhishmarajpun.com.np भनेर तपाईँले सर्च गरिदिनु होला। त्यसपछि तपाईँले फर्स्टमा आएको वेबसाइटभित्र जानु होला है। त्यसपछि तपाईँ चाहिँ लास्टमा जानु होला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ एनएबी जिपिए क्यालकुलेटर भनेको छ, यसमा क्लिक गर्नु होला है। त्यसपछि तपाईँकोमा चाहिँ यस्तो किसिमको पेज खुल्छ है। यो चाहिँ साइन्सको भएको कारणले चाहिँ म साइन्सको फिल गर्छु है। तपाईँले यहाँ फ्याकल्टी सेलेक्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ यो साइन्स र म्यानेजमेन्ट राखेको छु। अरू फ्याकल्टीको लागि तपाईँले यसमा क्लिक गर्नु होला है। अदर फ्याकल्टिज भनेको छ, यसमा क्लिक गरेर तपाईँले अरू फ्याकल्टीको लागि तपाईँले जिपिए निकाल्न सक्नुहुन्छ है। म चाहिँ साइन्सको लागि जिपिए निकाल्न जाँदैछु। म चाहिँ साइन्समा क्लिक गरेँ। तपाईँलाई यो अप्सन आएन भने है, यो बायोलोजी र कम्प्युटर साइन्स रोज्ने अप्सन आएन भने तपाईँले चाहिँ एकचोटि के गर्नु होला भने सुरुमा चाहिँ साइन्समा हुन्छ। सुरुमा चाहिँ तपाईँले एउटा कुनै ठाउँमा लग्नु होला, जस्तै म्यानेजमेन्टमा लग्नु होला। त्यसपछि तपाईँ फेरि साइन्समा आउनु होला। त्यसपछि तपाईँकोमा चाहिँ यो सो हुन्छ है, बायोलोजी र कम्प्युटर साइन्स चुज गर्ने अप्सन आउँछ है। यो चाहिँ साइन्स फ्याकल्टीको ग्रेड सिट हो, त्यस कारणले चाहिँ म चाहिँ यो साइन्स फ्याकल्टी चुज गर्छु है। तपाईँको कुन फ्याकल्टी हो त्यो अनुसार चुज गर्नु होला। तपाईँको म्यानेजमेन्ट हो भने तपाईँले म्यानेजमेन्ट चुज गर्न सक्नुहुन्छ। तपाईँको चाहिँ अरू अरू फ्याकल्टी हो भने तपाईँले अदर फ्याकल्टिज भनेर यसमा चुज गरेर तपाईँले निकाल्न सक्नुहुन्छ। म चाहिँ साइन्समा चुज गरेँ। यो चाहिँ साइन्सको ग्रेड सिट हो, त्यस कारणले चाहिँ म चाहिँ साइन्स चुज गरेँ। त्यसपछि तपाईँहरूले चाहिँ यसमा क्लिक गरेर तपाईँले कम्प्युटर साइन्स लिनुभएको हो कि बायोलोजी लिनुभएको हो त्यो चुज गर्नु होला है। यसमा चाहिँ कुन ल्याएको छ, बायोलोजी ल्याएको छ, त्यस कारणले म चाहिँ बायोलोजी चुज गरेँ। त्यसपछि तपाईँले अब यो मार्क्स मोड छ, तपाईँले चाहिँ तल क्लिक गर्नु होला, ग्रेड मोड छ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले चाहिँ अब ग्रेड छान्नु होला है। जस्तै कम्पलसरी नेपालीको थ्योरीमा ए आएको छ है, म चाहिँ ए ग्रेड चुज गरेँ। त्यसपछि यसको इन्टरनलमा कति आएको छ, ए प्लस आएको छ, यसलाई ए प्लस नै हुन दिएँ। त्यसपछि अर्को चाहिँ कम्पलसरी इङ्ग्लिस भनेको छ है, कम्पलसरी इङ्ग्लिसमा ए आएको छ, ए सेलेक्ट गर्नु होला। यसको चाहिँ इन्टरनलमा कति आएको छ, ए आएको छ है, इन्टरनलमा चाहिँ ए प्लसै आएको छ। त्यसपछि कम्पलसरी म्याथमेटिक्समा चाहिँ बी आएको छ है, थ्योरीमा चाहिँ बी आएको छ, इन्टरनलमा चाहिँ ए प्लसै आएको छ है, ए प्लस आएको छ। त्यसपछि अब फिजिक्समा चाहिँ डी आएको छ है, फिजिक्सको थ्योरीमा चाहिँ डी आएको छ, म चाहिँ डी गरेर सिलेक्ट गरेँ। त्यसपछि प्र्याक्टिकल कति छ, प्र्याक्टिकलमा ए प्लस आएको छ, म चाहिँ ए प्लसै राखेँ। त्यसपछि केमिस्ट्रीमा कति आएको छ, केमिस्ट्रीमा बी आएको छ है, थ्योरीमा बी आएको छ। त्यसपछि प्र्याक्टिकलमा कति आएको छ, ए नै छ है, मैले यसलाई चेन्ज गरिनँ। त्यसपछि बायोलोजीमा कति आएको छ, बायोलोजीको थ्योरीमा सी आएको छ, प्र्याक्टिकलमा ए प्लस नै आएको छ, यसलाई म चेन्ज गरिनँ। तपाईँले सबै फिल गरिसकेपछि तपाईँले चाहिँ राम्रोसँग फिल गर्नु होला है। तपाईँहरूले सबै फिल गरिसकेपछि क्यालकुलेट जिपिए भनेको छ, यसमा क्लिक गर्नु होला। हेर्न सक्नुहुन्छ ठ्याक्कै आएको छ, यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि 3.03 आएको छ, यहाँ पनि 3.03 आएको छ। यसरी तपाईँले चाहिँ जिपिए निकाल्न सक्नुहुन्छ है। यसरी तपाईँले चाहिँ आफ्नो जिपिए निकाल्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँले आफ्नो मोबाइलमा सेभ पनि गर्न सक्नुहुन्छ। प्रिन्ट ट्रान्सक्रिप्ट भनेर चाहिँ यसमा क्लिक गरेर तपाईँले चाहिँ सेभ गर्न सक्नुहुन्छ। यसरी यहाँ सेभ गर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ यसरी जिपिए निकाल्न सक्नुहुन्छ है। मैले चाहिँ तपाईँहरूलाई प्रुफ देखाइदिएको छु, तपाईँहरूले चाहिँ यसरी जिपिए निकाल्न सक्नुहुन्छ। यो चाहिँ पहिले नै तपाईँहरूको जिपिए सो भएको ग्रेड सिटमा मैले तपाईँहरूलाई निकालेर देखाएको हो। तपाईँहरूले चाहिँ त्यसरी जिपिए निकाल्न सक्नुहुन्छ है। तपाईँको जिपिए चाहिँ यसरी 0 0 आएको छ भने तपाईँहरूले चाहिँ त्यसरी जिपिए निकाल्न सक्नुहुन्छ। मैले चाहिँ म्यानेजमेन्ट र साइन्स मात्रै राखेको छु, अरू फ्याकल्टीको लागि चाहिँ तपाईँले अदर फ्याकल्टीमा गएर तपाईँले जिपिए निकाल्न सक्नुहुन्छ। जस्तै कि यो चाहिँ अब शिक्षा फ्याकल्टीको जस्तो लाग्यो, तपाईँको फ्याकल्टी साइन्स र म्यानेजमेन्ट होइन भने तपाईँले अदर फ्याकल्टिज भनेर चाहिँ यसमा क्लिक गर्नु होला। योबाट तपाईँले जिपिए निकाल्न सक्नुहुन्छ है। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, म चाहिँ यसको जिपिए निकाल्छु है, कति आउँछ भनेर है। तपाईँले यहाँ देख्न सक्नुहुन्छ नेपालीमा चाहिँ कति आएको छ, नेपालीको थ्योरीमा बी आएको छ। सुरुमा चाहिँ तपाईँले यो चुज गर्नु होला है। तपाईँले चाहिँ यो सोसल लिनुभयो कि म्याथमेटिक्स लिनुभयो त्यो चुज गर्नु होला है। म चाहिँ सोसल चुज गर्छु है, सोसल स्टडिज चुज गर्छु। सुरुमा चाहिँ त्यो चुज गर्नु होला तपाईँले। त्यसपछि तपाईँले ग्रेड मोडमा चुज गर्नु होला। माथि छ भने तपाईँले चाहिँ ग्रेड मोडमा राख्नु होला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ कम्पलसरी नेपालीमा कति आएको छ, बी आएको छ है। कम्पलसरी नेपालीको इन्टरनलमा कति आएको छ, सी प्लस आएको छ है। त्यसपछि इङ्ग्लिसमा कति आएको छ, सी आएको छ, इङ्ग्लिसमा सी आएको छ। त्यसपछि इङ्ग्लिसको इन्टरनलमा कति आएको छ, बी आएको छ है। तपाईँले यसरी राख्नु होला है, ठ्याक्कै बी आएको छ। त्यसपछि सोसलमा कति आएको छ, डी आएको छ, सोसलमा डी आएको छ। सोसलको इन्टरनलमा कति आएको छ, सी प्लस आएको छ है। त्यसपछि अप्सनल 1 भनेको चाहिँ यो है, तपाईँको यहाँ देख्न सक्नुहुन्छ यो विषय हो। सेलेक्ट क्रेडिट अप्सन भनेको चाहिँ यसमा चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तपाईँको चाहिँ यो क्रेडिट आउट तपाईँले हेर्दा चाहिँ ध्यान दिनु होला है। तपाईँको चाहिँ अप्सनल 1मा चाहिँ तपाईँको 3.75 र 1.25 को तपाईँको क्रेडिट आउट छ भने तपाईँले चाहिँ माथिल्लो चुज गर्नु होला है। तपाईँको 2.5 2.5 क्रेडिट आउट छ भने तपाईँले तल्लो चुज गर्नु होला है। म चाहिँ माथिल्लो चुज गरेँ। त्यसपछि यसमा चाहिँ अब अप्सनल 1मा चाहिँ यो विषयमा चाहिँ कति आएको छ, डी आएको छ। त्यसपछि यसको चाहिँ इन्टरनलमा कति छ, ए आएको छ है। त्यसपछि अप्सनल 2मा पनि डी है, तपाईँको यहाँ पनि 3.75 छ, म चाहिँ 3.75मा चुज गरेँ। त्यसपछि यसको चाहिँ कति आएको छ, ए आएको छ, ए आएको छ। त्यसपछि यसको चाहिँ इन्टरनलमा कति आएको छ, ए आएको छ है। त्यसपछि अप्सनल थर्ड है, अप्सनल थर्डमा चाहिँ नेपाली रहेको छ, यसको चाहिँ 3.75 छ है। तपाईँले 3.75 वाला चुज गर्नु होला। त्यसपछि यसको ग्रेड चाहिँ कति आएको छ, डी आएको छ, यस तपाईँले डीमा क्लिक गर्नु होला। त्यसपछि नेपालीको इन्टरनलमा कति आएको छ, बी आएको छ, तपाईँले बी चुज गर्नु होला। त्यसपछि तपाईँले क्यालकुलेट जिपिए भनेको छ, यसमा क्लिक गर्नु होला। यसको चाहिँ जिपिए कति आएको छ, 36 आएको छ है। यसरी तपाईँले चाहिँ आफ्नो जिपिए निकाल्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँले आफ्नो मोबाइलमा पनि सेभ गर्न सक्नुहुन्छ है। त्यसको लागि चाहिँ तपाईँले प्रिन्ट ट्रान्सक्रिप्ट भनेको छ, यसमा क्लिक गरेर तपाईँले सेभ गर्न सक्नुहुन्छ। यसरी तपाईँले सेभ गरेर राख्न सक्नुहुन्छ है। तपाईँहरूले एउटा विषयको मात्र पार्सियल एक्जाम दिनुभएको छ भने तपाईँको रिजल्ट चाहिँ यसरी सो हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ compulsory social study and life skill भनेको छ, यसमा चाहिँ बी आएको छ है। पहिले चाहिँ एनजी आएको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अहिले पास भएर चाहिँ बी आएको छ। तपाईँहरूले पनि त्यसरी क्यालकुलेट गर्नुहोला है। तपाईँहरूले पनि त्यसरी क्यालकुलेट गर्नुहोला। तपाईँहरूलाई चाहिँ पहिलाको रिजल्ट थाहा हुनुपर्छ है। तपाईँलाई रिजल्ट अथवा तपाईँलाई कुन विषयमा कुन ग्रेड आएको छ त्यो चाहिँ तपाईँलाई थाहा हुनुपर्छ है। जस्तै यहाँ देख्न सक्नुहुन्छ पहिला चाहिँ तपाईँको कम्पलसरी नेपालीमा डी आएको छ, तपाईँले चाहिँ ग्रेड डी सेलेक्ट गर्नुपर्ने हुन्छ। कम्पलसरी नेपालीको इन्टरनलमा ए आएको छ, कम्पलसरी इङ्ग्लिसमा डी आएको छ थ्योरीमा, कम्पलसरी इङ्ग्लिसको इन्टरनलमा ए आएको छ। त्यसपछि सोसल स्टडीको थ्योरीमा चाहिँ एनजी आएको छ। एनजी भएको ठाउँमा तपाईँले अब नयाँ आएको यो राख्न पर्ने हुन्छ, बी राख्न पर्ने हुन्छ ग्रेड। कम्पलसरी सोसल स्टडीको इन्टरनलमा चाहिँ ए नै रहेको छ। त्यसपछि तपाईँले अब अरू चाहिँ तपाईँले यसरी फिल गर्नु होला है। यो पनि एजुकेसन फ्याकल्टी हो। तपाईँको त्यहाँ मैले चाहिँ साइन्स र म्यानेजमेन्ट फ्याकल्टी राखिदिएको छु। अरू फ्याकल्टी हो भने तपाईँले चाहिँ अदर फ्याकल्टी भनेर चुज गर्नु होला है। अदर फ्याकल्टिज भनेर तपाईँले चुज गर्नु होला। त्यसपछि तपाईँले चाहिँ आफ्नो जिपिए निकाल्न सक्नुहुन्छ। अघि नै जस्तै प्रोसेसमा तपाईँले जिपिए निकाल्नु होला है। तपाईँ चाहिँ म्यानेजमेन्ट फ्याकल्टीदेखि हो भने तपाईँले म्यानेजमेन्ट फ्याकल्टी यसरी चुज गर्नु होला। त्यसपछि ग्रेड मोडमा चुज गर्नु होला। तिनवटा कम्पलसरी सब्जेक्टमा चाहिँ तपाईँले अघि नै जस्तै फिल गर्नु होला। तपाईँहरूले म्याथमेटिक्स चुज गर्नुभयो कि सोसल चुज गर्नुभयो त्यो चुज गर्नु होला है। जस्तै यहाँ म्याथमेटिक्स छ, अर्को चाहिँ सोसल स्टडी छ, तपाईँले कुन चुज गर्नुभयो त्यो चुज गर्नु होला है। तपाईँले कुन रोज्नुभयो त्यो चुज गर्नु होला। तपाईँ सोसल लिनुभएको हो कि म्याथमेटिक्स लिनुभएको त्यो चुज गर्नु होला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ है, अप्सनल वानमा चाहिँ तपाईँको कुन छ, एकाउन्टिङ छ भने तपाईँले एकाउन्टिङ चुज गर्नुहोला। त्यसपछि अप्सनल टूमा चाहिँ तपाईँको इकोनोमिक्स छ भने तपाईँले इकोनोमिक्स चुज गर्नुहोला। अप्सनल थ्रीमा चाहिँ तपाईँको बिजनेस स्टडी छ भने तपाईँले बिजनेस स्टडी चुज गरेर तपाईँले क्यालकुलेट जिपिए भनेर यसमा क्लिक गरेर तपाईँले आफ्नो जिपिए निकाल्न सक्नुहुन्छ है। यसरी तपाईँले म्यानेजमेन्टको लागि निकाल्न सक्नुहुन्छ। अरू फ्याकल्टी हो भने तपाईँले अदर फ्याकल्टीमा गएर तपाईँले चाहिँ आफ्नो ग्रेड राखेर तपाईँले जिपिए निकाल्न सक्नुहुन्छ है। आजको भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने तपाईँले भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।